मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराज भण्डारी। र कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र नारी आवाजहरू राख्छौँ। र आजको कार्यक्रममा पनि केही समसामयिक कुराहरू यहाँहरू समक्ष राख्नेछौँ, केही इभेन्ट्सको बारेमा, महिलासँग सम्बन्धित इभेन्टको बारेमा पनि जानकारी राख्नेछौँ। कार्यक्रमको पहिलो गीत यहाँको लागि मैले रोजेकी छु अन्जु पन्तको आवाज, पेमा एल्बमबाट पेमा लामाले लेख्नुभएको यस गीतलाई अभिदले कम्पोज गर्नुभएको छ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको। र श्रोता, कार्यक्रममा अब भने एउटा इभेन्टको बारेमा जानकारी। आजकल धेरैलाई डिजिटल आर्टहरूमा इन्ट्रेस्ट लाग्छ। आजकल नर्मली भए पनि हाम्रो स्मार्टफोनबाट हामी कुनै न कुनै एप्स डाउनलोड गरेर विभिन्न प्रकारका भनौँ आर्ट वा डिजाइन आफ्नो फोटोलाई मात्रै ब्युटिफाई गर्ने भए पनि गरिरहेका हुन्छौँ। र अहिले चाहिँ सहज पनि छ, अहिले तपाईँले नेटबाटै धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ। तपाईँलाई फोटोसपहरू सिक्न मन लाग्यो भने आजकल गुगलमा गएर तपाईँले सिक्न सक्नुहुन्छ, आजकल एकदमै सजिलो छ। तर यदि अब तपाईँलाई भनौँ न डिजिटली अलिकति त्यसमा प्रोफेसनली नै जोडिन चाहनुभयो भने एउटा इभेन्ट हुँदैछ, एउटा वर्कसप हुँदैछ सेप्टेम्बर 14 देखि 16 सम्म, यही हप्ता हुँदैछ। यो चाहिँ नेक्सस कल्चर नेपाल भनेर यहाँ सँगै छ, यो बखुन्डोलमा अवस्थित छ, त्यहाँ चाहिँ हुन लागेको छ। यसको बारेमा थप जानकारी तपाईँले नेक्सस कल्चर नेपाल भन्ने फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हुन लागेको के हो भन्दाखेरि युके ग्राफिक डिजाइनर म्याथ्यू म्याग्नसले चाहिँ 3 दिनको कोर्स गर्दैछ, digital art and design workshop, बिहान 9 देखि 12 बजेसम्म। तपाईँ विद्यार्थी स्टुडेन्ट हुनुहुन्छ भने एकदमै नोमिनल फीमा 3 दिनमा 500 मात्र तिरेर तपाईँले यो कोर्स गर्न सक्नुहुन्छ भने स्टुडेन्ट बाहेक अरूलाई चाहिँ 3000 लाग्छ। र यसमा चाहिँ तपाईँले डिजाइन थ्योरीको लेआउट, टोपोग्राफी, त्यसै कलरिङ मिलाउने, त्यसै गरी एडोब इलस्ट्रेटर चलाउने, फोटोसपको भेरियस एस्पेक्टहरू तपाईँले चलाएर जस तपाईँले डिजिटल्ली डिजाइन गर्न सक्नुहुन्छ। विशेष गरेर आर्टको स्टुडेन्टलाई भनेर टार्गेट गरिएको यो वर्कसपमा जो कोही पनि सहभागी हुन सक्नुहुन्छ। यो एकदमै इन्ट्रेस्टिङ भएर मैले आज यो कुरा राखेँ। तपाईँलाई पनि इन्ट्रेस्ट छ भने, विशेष गरेर महिलाहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ यो साइट हेर्नुहोला, साइटभन्दा पनि यो फेसबुक पेज हेर्नुहोला। धेरै कम छ महिला डिजाइनरहरू नेपालमा, तर यदि 3 दिनको कोर्स तपाईँले गर्नु भएर अलिकति त्यसमा नलेज गेन गरेर आफैले पछाडि प्र्याक्टिस गर्न सक्नुहुन्छ भने why not. So यो हेर्नुहोला, नेक्सस कल्चर नेपाल भन्ने फेसबुक पेजमा चाहिँ यो इभेन्ट खोज्नुहोला, digital art and design workshop भनेर छ, त्यसमा तपाईँले डिटेल पाउन सक्नुहुन्छ। कार्यक्रम आजका नारीमा अर्को एउटा गीत अब हामी जोड्दैछौँ। अबको पालो छ मेलिना राईको आवाज, आज फेरि एल्बमबाट। मनिला सोताङको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको। र श्रोता, म रश्मिला, कार्यक्रममा प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। कार्यक्रममा अब भने केही विशेष गरेर बच्चाहरूलाई फोकस गरेर गरेका केही कुराकानी गरौँ। अहिले इन्टरनेट एक्सेसले गर्दाखेरि साना साना बच्चाहरू अहिले भनौँ एकदमै इन्टरनेटमा झुन्डिने, आफ्नो भनौँ स्कुलको जुन होमवर्कहरू हुन्छ त्यो पनि प्रपरली नगर्ने, धेरै त्यस्ता समस्याहरू छ, सबैले भोग्दै आउनुभएको छ। तपाईँको घरमा पनि त्यस्तै भइरह होला, हाम्रो घरमा पनि त्यस्तै भइरह हुन्छ। र यसले गर्दाखेरि खालि टाइम मात्रै कन्ज्युम हुने होइन, चाहिने भन्दा चाँडै जुन एजमा चाहिँ मेच्योर हुनुपर्ने हो त्योभन्दा चाँडै अहिले बच्चाहरूको चाहिँ भनौँ चाहिने नचाहिने कुराहरू धेरै सिकिरहेको हुन्छ। इन्टरनेटबाट सबै राम्रो कुरा मात्र सिक्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ नचाहिने कन्टेन्टहरू पनि बच्चाहरूले हेर्छ। त्यसैले अलिकति अहिले इन्टरनेट तपाईँको बच्चाले युज गर्छ भने यो कुरामा चाहिँ ख्याल गर्नुहोला कि आफ्नो बच्चाले पहिला बच्चाको एज हेर्नु पर्यो, कति वर्षको, 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्षको हो आफ्नो बच्चा, त्यो अनुसारको कन्टेन्ट वा कार्टुन वा कुनै मुभिजहरू इन्टरनेटमा हेरिरहेको छ कि छैन त्यो मोनिटर गर्नुपर्छ। अहिले एक प्रकारको एकदमै इन्टरनेटबाट अब्युज हुने सङ्ख्या अहिले एकदमै धेरै भएको छ। इन्टरनेटमा जे पायो त्यो कन्टेन्ट हेरेर अनि भनौँ नचाहिँदो टेन्सन लिने वा एक प्रकारको कसै कसैलाई त डिप्रेसन हुनेसम्म पनि अहिले इन्सिडेन्टहरू हुन थालेको छ। त्यसैले यदि प्यारेन्ट्सहरू हुनुहुन्छ भने आफ्नो बच्चा चाहिँ एकदम ज्ञानी भएर घरमा बसिरहेको छ, बाहिर खेल्न जाँदैन, चकचक गर्दैन भनेर ढुक्क भएर नबस्नुहोला। के हेरिरहेको छ कन्टेन्ट त्यो पनि हेर्नुहोला। र अहिले सोसियल साइट्समा पनि अब साना साना बच्चाहरूले पनि आफ्नो एज बढाएर प्रोफाइलहरू खोलिरहेको हुन्छ र त्यस्ता प्रोफाइलमा विशेष गरेर निगरानी राख्नु जरुरी छ। किनभने कुनै त्यस्ता व्यक्तिहरू जसको मनसाय चाहिँ अलि ठिक छैन वा भनौँ बच्चाहरूलाई चाहिँ सेक्सुअली एक्सप्लोइट गर्ने हिसाबले पनि केही केही कन्टेन्टहरू पोस्ट गर्न सक्छ वा च्याटिङ आजकल सहिलो छ, मेसेन्जरबाट च्याट गर्न सक्छ, त्यस्ता धेरै कुराहरू हुनसक्छ इन्टरनेटबाट। भर्खरै एउटा इन्डियन एउटा च्यानलमा चाहिँ एउटा त्यहाँको रियालिटी बेस एउटा प्रोग्राममा मैले हेरेकी थिएँ कि इन्टरनेटबाटै चाहिँ एकदमै म्यानिपुलेट गरेर एउटा बच्ची भर्खर 12 वर्षको बच्चीलाई चाहिँ एकजना वयस्क मान्छेले चाहिँ एकदमै राम्रो ठाउँमा घुमाउनु लाने, यस्तो लाने, त्यस्तो लाने, भनौँ घरमा चाहिँ एकदमै आमा बुवाले गाली गरेर राख्ने इन्भाइरोमेन्ट रहेछ। सो त्यस्तो इन्भाइरोमेन्टबाट टाढा जानको लागि चाहिँ एकदमै प्रलोभन दिन्छ, म यस्तो ठाउँमा लग्छु, उस्तो ठाउँमा लग्छु भनेर। भरे त्यो सानी 12 वर्षको बच्ची आफ्नो आमा बुवा सुतिसकेपछि चाहिँ घरमा राति निस्केर त्यो केटासँग जान्छ। तर आखिरमा के हुन्छ भने त्यो केटाले उसलाई बेच्न लगेको हुन्छ, ट्राफिकिङ गरेको हुन्छ, सेक्सुअली एक्सप्लोइट गर्नको लागि बेच्न लगेको हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरू हुनसक्छ। त्यसैले छोरा होस् वा छोरी, आफ्नो बच्चाहरू छ भने त्यो कुराहरू याद गर्नुहोला, छोराहरूलाई पनि त्यस्तो हुनसक्छ। र अर्को एउटा पनि कस्तो हुन्छ भने आजकल अब इन्टरनेट मात्र होइन, इभन हाम्रो अब हामी घर बसेर धेरैवटा च्यानल हेर्छौँ टेलिभिजनमा। सो त्यस्तो एकदमै भनौँ सिन्सहरू जुन चाहिँ बच्चाहरूले बुझ्दैन, बच्चाहरूले हेर्नु हुँदैन भनिन्छ, वयस्कको लागि मात्र आउने सिनहरू अहिले जुनसुकै च्यानलमा पनि आउँछ। त्यसले गर्दाखेरि पनि बच्चाहरूमा क्युरियोसिटी बढ्ने, चाँडै नै सेक्सुअल एक्टिभिटिजमा संलग्न हुन सक्ने पनि हुनसक्छ भनेर अहिले भन्छन् सोसियोलोजीका एक्सपर्टहरू, समाजविदहरू। त्यसैले यसमा पनि ख्याल गर्नुहोला, आफ्नो बच्चाले चाहिँ के च्यानल हेर्छ, कुन इन्टरनेट एक्सेस चाहिँ के गर्छ, त्यो चाहिँ राम्ररी ख्याल गर्नुपर्छ। त्यसपछि मात्रै हामीले भनौँ आफ्नो बच्चालाई घरमै पनि सिक्योर राख्न सक्छौँ। हुन त सेक्सुअल एब्युजको कुरा गर्दाखेरि घरमै पनि बच्चाहरू सिक्योर हुँदैन। जति पनि सेक्सुअल एब्युजको, सेक्सुअल एक्सप्लोइटेसनको, सेक्सुअल भायोलेन्सको घटनाहरू हुन्छ त्यसमा अधिकांश घरमै हुने गर्छ। त्यसैले आफ्नो बच्चाको बारेमा चाहिँ अलि धेरै सोच्नुहोला, अलि धेरै याद गर्नुहोला। कार्यक्रममा अर्को गीत अब हामी जोडौँ। अबको पालो टिका प्रसाईको आवाज। यस गीतमा लिरिक्स र म्युजिक पनि रहेको छ टिका प्रसाईकै। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अन्तमा केही स्वास्थ्य सम्बन्धी कुराकानी गर्न चाहन्छु म। हामी दाँत मजाले माझ्छौँ, बिहान बिहान सबैले माझ्छौँ, बेलुका चाहिँ अलिकति सायद अल्छी गर्छौँ, धेरैले माझ्दैनौँ होला। र कोही चाहिँ एकदमै लामो समयसम्म दाँत माझ्छ, कोही चाहिँ एकदमै छोटोमा भनौँ न एक मिनट पनि नलाग्ने गरी माझ्छ। कुन चाहिँ तरिका चाहिँ सही हो त? कसैलाई चाहिँ एकदम कडा ब्रस मनपर्छ, कसैलाई एकदम सफ्ट ब्रस मनपर्छ, कसैलाई मिडियम। के चाहिँ तरिका सही हो त? तपाईँले यसको बारेमा सोच्नु भएको छ। यदि तपाईँ बिहान बेलुका दाँत माझ्नुहुन्छ तैपनि तपाईँको श्वास चाहिँ गनाएको जस्तो हुन्छ भने कुनै बेला पेटको प्रब्लम पनि हुन सक्ला, तर धेरैलाई दाँत पछाडि जुन प्लाकहरू जम्छ, जुन फोहोरहरू जम्छ, त्यसले गर्दाखेरि श्वास गनाउने समस्या हुनसक्छ। र ब्रस चुज गर्दाखेरि जहिले पनि सफ्ट ब्रसहरू हामीले युज गर्नुपर्छ। कडा ब्रसहरू तपाईँले युज गर्नुभयो भने त्यसले इनामेल पनि दाँतको निकाल्छ, जसले गर्दाखेरि दाँत पहेँलो हुने मात्रै होइन, दाँत चाहिँ सेन्सिटिभ पनि हुन्छ। सेन्सिटिभ भन्दाखेरि एकदम सिल्ल गर्ने, चिसो पानी खाँदाखेरि वा तातो चिज केही खाँदाखेरि दाँत सिल्ल गर्छ भने तपाईँको दाँत सेन्सिटिभ भयो वा तपाईँको दाँतमा भएको इनामेल चाहिँ कम भयो भनेर थाहा पाउनु पर्यो। त्यसले सबभन्दा उपयुक्त काम चाहिँ के हो भने दाँत माझ्नको लागि ब्रस, सफ्ट लेखेको ब्रस तपाईँले हेर्नु पर्यो। ब्रसको बट्टामा पछाडि लेखेको हुन्छ, ब्रसमै चाहिँ लेखेको हुँदैन, तर ब्रसको प्याकिङमा पछाडि तपाईँले हेर्नुभयो भने त्यो सफ्ट हो कि हार्ड हो कि मिडियम टाइपको हो कि लेखिएको हुन्छ।
त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी पेस्ट तपाईँले जुनसुकै पेस्ट युज गर्दा पनि हुन्छ। हुन त अब एड अनुसार चाहिँ भनौँ तपाईँलाई महँगो पेस्ट मात्र राम्रो हुन्छ जस्तो हुन्छ भने त्यो पनि सही होइन। पेस्ट तपाईँले चेन्ज गरेर हेर्न सक्नुहुन्छ, तपाईँको लागि कुन प्रपर हुन्छ, त्यो फरक हुनसक्छ, इन्डिभिजुअल चोइस हुनसक्छ। तर दाँत माझ्ने तरिका पनि हामी छिटो छिटो तलमाथि वा अगाडि पछाडि भित्र बाहिर मात्र गर्छौँ, तर प्रपर वे चाहिँ दाँत माझ्ने भनेको चाहिँ एकदम सफ्टली राउन्ड एन्ड राउन्ड गरेर अगाडि पनि राउन्ड एन्ड राउन्ड, पछाडि पनि राउन्ड, साइडमा पनि राउन्ड, बिस्तारै गोलो गोलो गोलोकार तरिकाले माझ्यो भने चाहिँ दाँतमा अड्किएको फोहोरहरू सबै निस्किन्छ भनेर दन्त चिकित्सकहरूले भन्नुहुन्छ। त्यसैले यो कुरामा ख्याल गर्नुहोला। लामो वा धेरै पटक, अझ कोही कोही त धेरै पटक खाएपछि दाँत माझ्ने पनि हुन्छ, त्यस्तो पनि नगर्नुहोला। खाएपछि कुल्ला चाहिँ गर्नुपर्छ, तर दाँत भनेको दुई पटक मात्रै माझ्ने हो। यसरी आफ्नो दाँतलाई सधैँ स्वस्थ राख्न सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारी यति नै। अन्तमा तपाईँको लागि सङ्गीता राणाको आवाज छोड्दै प्राविधिक संयोजनको लागि लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म रश्मिलाई आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.